आदरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि म पण्डित योगराज बराल श्री स्वस्थानी व्रतकथाको 29औं अध्याय लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, उनी श्री स्वस्थानी माताको सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पति वन्दे सूर्यशशाङ्कवन्विनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयस्वरदं वन्दे शिवं शङ्करम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरबाणमकरकुण्डलमानकिरीटी हारी हिरणमय वपु धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं। बोले श्री सिद्धिविनायक भगवानको जय हो, लक्ष्मीनारायण भगवानको जय हो, श्री स्वस्थानी माताको जय हो, श्री साम्ब सदाशिव भगवानको जय हो, श्री दुर्गा देवी भगवती माताको जय हो। लाउनुहोस् उनी श्री स्वस्थानी माताको एकोनविंशोध्यायमा प्रवेश गरौँ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिए। यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानौ कता गइरहेका छन्। उनलाई नदी एक्लै कसो गरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ भनी 2 रोटी बाँडी खाउँ होला भनी गण्डकी आदि नदीलाई सबै ठाउँमा आफ्ना अन्तको सहयोग लिएर खबर गर्दै गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्ता पूर्व रोटी पाए, यी रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ भन्न लागिन्। म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती दुई नाग र नागिनीको भेट भयो। नागिनीले बहुतै हर्ष भई सम्मानसित नागलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएका यी अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजिआएँ। अब मलाई सन्तोष भयो, खानु अवश्य भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तपाईँ म एकै कसरी खाउँ भनेर तिमीलाई पनि खुवाए खाउँला भनेर दुई दुई रोटी बाँडी खाउँला भनी आज म यहाँ ती घर खोज्दै खोज्दै आएँ।
लौ खा भनी आफूले पाएका चार रोटीमा दुई रोटी दिए। दुवैले ती आफूले पाएका रोटीहरू साटासाट गरी खाइसकेर नागिनी र नाग काखमा बसी आनन्दले रहे। हे प्रभु परमात्मा, नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यी रोटी बगाई पठायो त्यसको भलो होस्, भोलिदेखि नै इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्ति हुन्, शत्रुनाश हुन् भनी नाना आशीर्वाद दिए। नागिनी भन्दछिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षसादिले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसमा वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नागनागिनी आफ्ना लोकमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखे, तिमी को देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा हौ, रम्बा हौ भनेर सोध्न लागे। हे प्रभु परमात्मा, तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी छौ? लौ भन। ती लोकले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या पनि होइन, अप्सरा पनि कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणी हुँ। पुत्र नवराजकी श्रीमती पनि हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीमा तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए। मैले पनि उनैका संसर्गमा व्रत गरी राति जागा भइरहेँ र अहिले स्नान गरिसके ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनी बसिरहेकी छु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ गई भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकी छन्, हजुर के हुन् होइनन् विचार गरी बक्स्योस्। यस्ता प्रकारले व्यक्तिहरूले ती भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले राम्रो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाजमा भुलेर बिर्सिरहेको थिएँ। अब तिमीहरू गई बोलाइ ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई बोलाइए, मन्त्री हो, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछिन्। लावण्य देशका जनताले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन जाउन्, पठाइदेऊ, म पनि परस्परमा जाउँला। हात्ती घोडा रथ छत ध्वजा चमर इत्यादि तयार गर भनी आए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनतालाई पछि लगाई आफू पनि गए। जनताहरू चन्द्रावती भए ठाउँमा पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएका हुनाले हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भन्न लागे। तब चन्द्रावती स्वामीलाई सम्झे, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। म पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी, मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, हे तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म परमेश्वरी, तपाईँको सृष्टि स्थिति गर्दा ब्रह्माले चतुर्मुख भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म लावण्य देशकी रानी हुन लागे भनी अत्यन्तै हर्ष गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसे जनताहरू समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी आफ्ना श्रीमानलाई जिम्मा लगाई निस्के। सम्पूर्ण उनी रानीको लाई हेर्न भनी निस्के। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्र्याउन लागे। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसले यो 29औं अध्याय सुन्ला वा सुनाउला, पाठ गर्ला वा गराउला, त्यसको सम्पूर्ण पाप नाश होला। श्री इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्याय। हरि हरि। आउनुहोस् उनी श्री स्वस्थानी माताको मङ्गलाचरण पुष्पाञ्जलि गरौँ। ॐ यम् उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनः दलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया।
अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। समादरणीय भगवत प्रेमी भक्तजनहरू, श्री स्वस्थानी व्रतकथाको 29औं अध्याय समापन गर्दै पुनः 30औं अध्याय भोलि लिएर उपस्थित हुने बाचा सहित बिदा हुन्छु। राधे राधे।